नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी भोलि हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा व्यवस्था कस्ता छन् भन्ने विषयमा गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेसँग हामी संवाद गर्दैछौँ। निर्वाचनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा 5,50,000 सुरक्षाकर्मीहरू तैनात भइसकेको अवस्थामा समग्र मुलुकमा मतदातालाई भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुनका लागि कस्ता खालका तयारी गरेका छन् भन्ने विषयमा आज हाम्रो संवाद केन्द्रित हुनेछ र संवादका लागि प्रवक्ता काफ्ले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
म यहाँलाई सुरुमा हिजो आएको समाचारका हेडलाइनहरू सुनाउँछु र त्यसको आधारमा हामी कुराकानी सुरु गर्छौँ। जस्तै मौन अवधि अहिले सुरु भएको छ र हिजोको दिनमा हेर्दाखेरि कैलालीमा झडप भएको छ, प्रहरी असह्य घाइते भएको छन्। त्यसै गरी तातोपानी गाउँपालिकाकी उपाध्यक्ष माथि नै कुटपिट भएको छ। उदयपुरमा शंकास्पद वस्तु भेटिएको छ। मतदाता गाउँ फर्केपछि बजारहरू अधिकांश सुनसान भएका छन्। त्यसै गरी तारसहित बेवारिसी बट्टाले ताप्लेजुङमा त्यहाँ भेटिएको छ, बट्टा भेटिएको छ। विराटनगर र ताप्लेजुङमा शंकास्पद वस्तु निष्क्रिय पारिएको छन्। यहाँहरूको तयारी तीव्रताका साथ छ। हामी तयारी अवस्थामा छौँ भन्दा भन्दै पनि यस्तो अवस्था किन आयो, किन सर्वसाधारणलाई त्रास हुनु पर्यो?
धन्यवाद यहाँको प्रश्नको लागि। वास्तवमा जुन यहाँले विषयवस्तुहरू उठाउनुभयो निर्वाचनको तयारीको सन्दर्भमा, हामीले विगतका निर्वाचनका अवस्था, तयारी र त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। र अहिले तपाईँले जुन घटनाक्रमहरूलाई भन्नुभएको छ, यस्ता घटनाक्रमहरू हुन नदिनका लागि हामीले समयमै पहिचान र नियन्त्रण गर्न सक्दा यस्ता गतिविधिहरू चाहिँ तपाईँले हेर्नुभयो भने विगतका निर्वाचनहरूभन्दा एकदमै निकै कम भएको अवस्था हो। हामीले निर्वाचन बिथोल्न सक्ने जुन विरोधी गतिविधिहरू गर्ने व्यक्तिहरू छन् तिनीहरूको हामीले समयमै पहिचान गर्ने र तिनीहरूलाई समयमै नियन्त्रण लिएको अवस्था छ। अहिले पछिल्लो तथ्याङ्क तपाईँले हेर्नुभयो भने करिब करिब 200 जना यस्ता गतिविधिमा संलग्न भएका व्यक्तिहरू चाहिँ हामीले नियन्त्रणमा लिएको अवस्था छ। जसले यस्ता गतिविधिहरू गरेका छन् तिनीहरूले पनि सहज ढङ्गबाट गर्न सकेको अवस्था छैन। यद्यपि यसबाट त्यस्तो मानवीय क्षति हुन सकेको अवस्था छैन। जति तपाईँले अहिले हेडलाइन्सका कुराहरू पनि सुनाउनु भएको छ, ती सबै निर्वाचनसँग रिलेटेड विषयहरू पनि थिएनन्। कतिपय अवस्थामा व्यक्तिगत झडपका विषयहरू पनि थिए। जुन तपाईँले धनगढीको घटनाहरू भन्नुभयो त्यो निर्वाचनसँग रिलेटेड भन्दा पनि दुई पक्ष बीच यो होलीको विषयमा भएका गतिविधिहरू पनि थिए। त्यसैले अहिले तपाईँले भनेका विषयहरूलाई पनि हामीले नोटिसमा लिएका छौँ, तर ती विषयहरूलाई हामीले नियन्त्रण गर्न र यी गतिविधिहरूलाई चाहिँ नियन्त्रणमा लिएर मानिसहरूलाई चाहिँ मतदाताहरूलाई चाहिँ निर्वाचनमा ढुक्कसहित एउटा तपाईँको मतदानमा सहभागी हुनका लागि चाहिँ हामीले वातावरण निर्माण गरिरहेका छौँ। त्यसैले छिटपुट भएका घटनालाई सामान्यीकरण गर्नुभन्दा पनि हाम्रो एउटा सुरक्षा निकायको एउटा अहिलेको सम्मको व्यवस्थापन र सँगसँगै विगतका जुन बढी सङ्ख्यामा हुने घटनाक्रम थियो त्यसलाई पनि हेर्नुपर्दछ भन्ने लाग्दछ।
अब मतदाताको सुरक्षातर्फ लागौँ। मतदाताहरूलाई भयरहित वातावरणमा यहाँले निर्वाचनमा सहभागी हुनका लागि कस्ता खालका तयारी छन् र कसरी चाहिँ सहभागी हुन सक्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ?
यसपालिको निर्वाचन अलि हामीले फरक परिवेशमा भएको अवस्था हो। भाद्र 23 र 24 गतेको घटना पश्चात चाहिँ जुन सुरक्षा निकायहरूमा पनि एउटा ठुलो क्षति पुगेको अवस्थामा हामीले एउटा निर्वाचन गर्नुपर्ने अवस्था हो। त्यसैले सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्दै निर्वाचन गर्नुपर्ने जुन अवस्था सरकारलाई थियो र कतिपय अवस्थामा त चुनावै हुँदैन भन्ने सम्मका आवाजहरू पनि हामीले नसुनेको होइन, तर पनि हामी यो निर्वाचनको यो अन्तिम अवस्थामा आएका छौँ। यसपालिको निर्वाचनका लागि हामीले मतदाता, उम्मेदवार लगायत सबैको एउटा सुरक्षाको जुन त्रुटिरहित र मजबुत व्यवस्था गर्ने भनेर हामीले जुन योजना र सोच बनाएका थियौँ त्यही अनुसार काम हुँदै आएको अवस्था हो। हामीसँग चारवटा सुरक्षा निकायहरू हुनुहुन्छ। विशेष गरिकन निर्वाचनको सन्दर्भमा सुरक्षा निकायहरूबीच कुनै पनि किसिमको दुविधा उत्पन्न नहोस्, सबै सुरक्षा निकायहरूबीचको समन्वय र मनोबल दृढता होस् भन्ने हिसाबले हामीले हाम्रो योजनाहरू बनाएका थियौँ र सँगसँगै उपलब्ध स्रोत र साधनलाई अधिकतम परिचालन गर्ने र आवश्यक स्रोत र साधन र जनशक्तिको व्यवस्थापन गर्ने भनेर हामीले तीन चरणको सुरक्षा योजनाहरू बनाएको अवस्था हो। निर्वाचन अघिको, निर्वाचन पछिको र निर्वाचन पश्चातको पनि। अघि तपाईँले जुन मतदाताको सुरक्षाका कुराहरू गर्नुभएको छ, हामीले मतदाता सँगसँगै सबैको सुरक्षा व्यवस्थापनलाई उत्तिकै ध्यान दिएको अवस्था हो। र आजको दिनसम्ममा सबै हाम्रा सुरक्षा निकायहरूका जनशक्तिहरू चाहिँ तल्लो तहमा पुगिसकेको अवस्था छ। मतदान स्थलमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ। नेपाली सेनाको यहाँले कुरा गर्नुहुन्छ भने 1931वटा सेक्सन अपरेटिङ बेसहरू चाहिँ स्थापना भइसकेको अवस्था छ। नेपाल प्रहरीका प्रत्येक पालिकामा कम्तीमा दुईवटा मोबाइल टोली हुने गरी मोबाइल टोलीहरू परिचालित भएका छन्। त्यस्तै सशस्त्र प्रहरीको पनि तपाईँको स्ट्राइकिङ टोलीहरू करिब 540वटा स्ट्राइकिङ टोलीहरू छन् भने करिब करिब 1300वटा चाहिँ तपाईँको मोबाइल टोलीहरू परिचालित भइसकेका छन् र उहाँहरूले सुरक्षा निकायहरूले चाहिँ आवश्यक परेको बेलामा तुरुन्त परिचालन हुन सक्ने गरेर रिजर्भ टोलीको पनि व्यवस्था मिलाउनु भएको छ र हामीले आवश्यकता अनुसार चाहिँ हवाई गस्तीको पनि व्यवस्था मिलाएका छौँ। त्यसैले अहिलेसम्म हामीले योजनाअनुसार काम भइरहेको छ र अब भोलि र सो पश्चात पनि हामीले सबैलाई ढुक्क हुने गरी सुरक्षा व्यवस्थापन हुने गरेर हाम्रो चाहिँ सुरक्षा निकायहरूको चाहिँ एउटा डिप्लोइमेन्ट मिलाएका छौँ। निर्वाचन भन्ने बित्तिकै एउटा सुरक्षा निकायहरूको मोबिलिटी चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले यसपालि हामीले सुरक्षा निकायहरूको चाहिँ यो परिचालनको विषयमा उहाँहरूको मोबिलिटीलाई ध्यान दिएर उहाँहरूलाई आवश्यक पर्ने सवारी साधन, आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन चाहिँ सोही अनुसार मिलाएको अवस्था छ। त्यसैले हामीले सुरक्षाको चाहिँ उचित प्रबन्ध मिलाएका छौँ र आवश्यक परेको समयमा सुरक्षा कर्मीहरू चाहिँ त्यस्तो समस्या परेको स्थानमा चाहिँ तुरुन्त परिचालित हुन सक्ने गरेर, तुरुन्त उपलब्ध हुन सक्ने गरेर चाहिँ हामीले सुरक्षाको व्यवस्थापन मिलाएको अवस्था हो।
यहाँको यो भनाइमा उम्मेदवार र निर्वाचन अधिकृतहरूको सुरक्षाको व्यवस्था पनि यसमै संलग्न हुने हो अथवा विशेष निगरानी अथवा सुरक्षाको व्यवस्था गरिएको हुन्छ?
उम्मेदवार र सँगसँगै निर्वाचन क्षेत्रका विषयलाई पनि हामीले सुरक्षा निकायहरूलाई चाहिँ डेडिकेटेड रूपमा अघि मैले तपाईँलाई भने हामीले यसपालि सुरक्षा निकायहरूको चाहिँ जुन कामको क्ल्यारिटी र उहाँहरूको समन्वयलाई चाहिँ स्पष्टता गरेका छौँ। त्यसैले निर्वाचन सम्पन्न गर्नका लागि संलग्न हुने जुन पदाधिकारी हुनुहुन्छ, निर्वाचन अधिकृत, निर्वाचन कार्यालयहरू, त्यसको पनि सुरक्षाको व्यवस्थापन मिलाएका छौँ भने सँगसँगै उम्मेदवारहरूको सुरक्षाको लागि पनि हामीले उहाँहरूका गतिविधिहरू अथवा उहाँ कहाँ रहनुहुन्छ त्यो विषयमा सुरक्षा निकायले चाहिँ उहाँहरूको सम्पर्क व्यक्तिको माध्यमबाट उहाँको मोबिलिटीको बारेमा जानकारी लिएर हाम्रो सुरक्षा निकायहरूले त्यही अनुसार चाहिँ आफ्नो गस्ती पनि गर्नुभएको छ, पेट्रोलिङ पनि गर्नुभएको छ भने कतिपय अवस्थामा सुरक्षाको जोखिमको आधारमा उहाँहरूलाई व्यक्तिगत सुरक्षाकर्मी पनि उपलब्ध गराउनका लागि जिल्ला सुरक्षा समितिलाई चाहिँ केन्द्रबाट निर्देशन भएको र त्यो अनुसार कतिपय उम्मेदवारहरूलाई त्यस्तो व्यक्तिगत सुरक्षाकर्मी पनि उपलब्ध गराएको पनि अवस्था छ।
अघि यहाँले भनेको विषयलाई मैले फेरि जोड्न चाहन्छु। यहाँले भन्नुभएको छ निर्वाचन अगाडि, निर्वाचन र निर्वाचन पछाडिको सुरक्षा। अब निर्वाचन अगाडि भन्नाले आजको दिनसम्मको मानौँ र निर्वाचन भनेको भोलिको दिनमा छ, होइन?
हजुर हजुर
आजको दिनको तयारीमा यहाँले सबै कुरा प्रश्न भनिसक्नु भएको छ। मैले भोलिको दिनतर्फ लग्न चाहेँ। निर्वाचनको समयमा हिंसा, बुथ कब्जा गर्ने, त्यसै गरी चाहिँ पार्टी बिचको प्रतिनिधिहरूबिच द्वन्द्व हुने जस्ता घटनाहरू योभन्दा अघिको निर्वाचनमा, नेपालको निर्वाचनमा देखिँदै आएका घटनाहरू हुन्। यो बारेमा के कस्तो खालको तयारी छ?
हजुर। हामीले यसपालिको निर्वाचनमा अघि जुन तपाईँले भन्नुभएको छ परम्परागत जोखिमका विषयहरू, विशेष गरिकन बुथ कब्जा गर्ने, कतिपय अवस्थामा बाटो छेक्ने, धम्की दिनेका कुराहरू हुन सक्छन्, निर्वाचन प्रक्रियामा अवरोध गर्ने, अफवाह फैलाउने जस्ता यी जुन हाम्रा निर्वाचनका सन्दर्भमा हामीले विगतदेखि नै अनुभव गर्दै आएका यी परम्परागत जोखिम हुन् भन्ने लाग्छ मलाई। यी कुराहरूमा गृह मन्त्रालय र निर्वाचन आयोग सुरुदेखि नै एकदमै चनाखो छ। हामी दुईटा निकायहरू चाहिँ यसमा एकदमै समन्वयमा रहेर काम गरिरहेको अवस्था छ र हामीले विगतमा यस्ता जुन गतिविधिहरू हुने अथवा हुन सक्ने सम्भावित जुन क्षेत्रहरू छन् त्यस्ता कुराहरूलाई पनि विशेष ध्यान दिएर हामीले त्यही अनुसारको चाहिँ सुरक्षा व्यवस्थापन चाहिँ मिलाएको अवस्था छ। यसको लागि विशेष गरिकन हामीले यो अहिले कर्मचारी व्यवस्थापन खटन पटनदेखि नै निष्पक्षता कायम होस् भन्ने हिसाबबाट पनि हामीले काम गरेका छौँ। विगतको निर्वाचनमा जुन मतदानको प्रतिशत छ अथवा कहीँ कता त्यस्ता गतिविधिहरू भएका छन् भने त्यस्ता गतिविधिहरूमा हिजो त्यहीँ रहेका स्थानीय जुन कर्मचारीहरू खटिरहेको अवस्था देखियो भने हामीले यसपालि चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ ब्रेक गरेका छौँ कि कर्मचारीहरूको हिसाबबाट हुन सक्ने यस्ता सम्भावित जुन गतिविधिहरू हुन सक्छन् त्यस्ता कुरालाई पनि हामीले निरूपण गर्ने गरेका छौँ भने अर्कोतर्फ अघि मैले भने तपाईँलाई कतिपय अवस्थामा धम्की दिने, बाटो छेक्ने लगायतका कुराहरूका लागि चाहिँ हामीले त्यस्ता स्थानहरूमा हाम्रा जुन अघि मैले भनेको मोबाइल टोलीहरू, स्ट्राइक टोलीहरू चाहिँ त्यही अनुसार चाहिँ हामीले परिचालन गरेको अवस्था छ भने अर्को चाहिँ जुन अहिले हामीले अघि मैले तपाईँलाई सुरुमा पनि भनेको छु, यसपालि हामीले सुरक्षा निकायको मोबिलिटीलाई चाहिँ विशेष ध्यान दिएका छौँ। यो चाहिँ सवारी साधनको माध्यमबाट होस् अथवा एउटा सामान्य हामीले गस्तीको माध्यमबाट होस्, अहिले चाहिँ हाम्रो सुरक्षा निकायहरू चाहिँ त्यस्ता सम्भावित ठाउँहरूमा त्यस्ता जोखिमका ठाउँहरूमा चाहिँ एकदमै गस्ती हामीले एकदम नियमित बढाएको अवस्था छ। हामीले जनताहरू माझमा चाहिँ हाम्रा सुरक्षाकर्मीहरू एकदमै पुगिरहनु भएको अवस्था छ र उहाँहरूलाई यस्ता गतिविधिहरू त्यस्तो केही भयो भने उहाँहरूले चाहिँ सूचना दिनको लागि अथवा नाप दिनका लागि पनि भन्नुभएको अवस्था छ भने यसपालि चाहिँ हामीले यो कार्यका लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ जिल्ला सुरक्षा समितिहरूलाई चाहिँ वडा तहसँग पनि उहाँहरूलाई समन्वय र सक्रिय हुनका लागि चाहिँ हामीले आग्रह गरेका छौँ। त्यसैले अहिले जिल्ला सुरक्षा समितिहरूले चाहिँ वडा तहमा रहेका हाम्रा वडाध्यक्षहरू, त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरूसँग पनि हाम्रो जिल्ला सुरक्षा समितिहरू चाहिँ एक तहमा सम्पर्क र समन्वयमा हुनुहुन्छ कि त्यस्ता गतिविधिहरू हुन सक्ने सम्भावित गतिविधिहरू भयो भने उहाँहरूले सूचना प्रवाह गर्ने र त्यस्ता गतिविधिहरू हुन सक्ने भयो भने त्यही अनुसार चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्न सक्ने गरेर नै अहिले हामी उचित समन्वय र हाम्रो त्यो सुरक्षाकर्मीहरूको व्यवस्थापन चाहिँ त्यसरी मिलाएका छौँ भन्ने सँगसँगै अघि मैले तपाईँलाई सुरुमा भनिहालेँ, कतिपय अवस्थामा यस्ता कार्यहरूमा त्यहाँ खटिएका कर्मचारीहरूको पनि संलग्नता हुन सक्ने हुँदाखेरि त्यो कर्मचारीको व्यवस्थापन र खटन पतनदेखि नै निष्पक्षता र व्यावसायिकतालाई प्रवर्धन गर्ने गरेर निर्वाचन आयोग र गृह मन्त्रालयले त्यही अनुसार काम गरिरहेको छ। र यस्ता गतिविधिहरूमा कोही कसै पक्ष संलग्न भयो भने भोलिका दिनमा नकारात्मक उदाहरणको रूपमा पनि प्रस्तुत गर्ने गरेर कार्य गर्नुपर्छ भनेर निर्वाचन आयोग र गृह मन्त्रालयले सोही अनुसार रणनीति बनाएको अवस्था हो।
हजुर, निर्वाचन आयोग र यहाँहरूसँग समन्वयको बारेमा अर्को प्रश्नमा आउँछ, तर अहिले हुन त अर्को प्रश्न म जुन जोड्दैछु त्यो प्रश्न चाहिँ हामी सबैले कामना गरौँ त्यो प्रश्न अनुसारको त्यो कुनै घटना नहोस्। मैले जोड्न खोजेको विषय, यदि कुनै किसिमको प्राकृतिक विपद आइपऱ्यो भनेदेखि अप्रत्याशित रूपमा गर्नुपर्ने निर्णयका लागि कसरी तयार भएको छ सरकार?
अब यहाँले भनेको जस्तै अब हामीले एउटा हुन त विपद भन्ने बित्तिकै यो एकदम अस्वाभाविक ढङ्गबाट अथवा हामीले प्रेडिक्टेबल नगरेको अवस्थामा पनि आउने हो, तर पनि हामी अहिले हाम्रो जुन राष्ट्रिय विपद प्राधिकरण सँगसँगै हाम्रो जल तथा मौसम विज्ञान विभागसँग पनि हामी एकदम नियमित सम्पर्कमा छौँ। उहाँहरूसँग हाम्रो दैनिक एउटा समीक्षा हुन्छ। हाम्रो मौसम वातावरणले हाम्रो निर्वाचनको तयारीमा कहीँ कतै त्यस्तो पार्छ कि भन्ने हिसाबबाट पनि हामीले नियमित रूपमा सूचना लिने र त्यो अनुसारको चाहिँ विश्लेषण गर्ने व्यावसायिक संस्थाहरूबाट भइरहेको अवस्था हो। त्यसैले अहिले तपाईँले भनेको जस्तै त्यस्तै ठुलो विपत्ति आइहाल्ने भन्ने अहिले पूर्वानुमान चाहिँ देखिएको अवस्था छैन। यद्यपि अघि तपाईँले भनेको जस्तै त्यस्तो अवस्थाहरू आइहाल्यो भने हामीले चाहिँ विपद व्यवस्थापनमा सक्रिय रूपमा लागेको जुन हाम्रो नेपाल सशस्त्र प्रहरी बल नेपाल छ, त्यसले पनि विपद व्यवस्थापनको लागि आवश्यक उहाँहरूको एउटा टोली जुन खटिएको अवस्था छ, जुन जिल्ला जिल्लामा रहने अवस्थाहरू छ, त्यसमा यस्ता संलग्न रहेका विज्ञ व्यक्तिहरूको चाहिँ उहाँले रोस्टर लिएर त्यस्ता जुन विपद व्यवस्थापनमा पनि आवश्यक पऱ्यो भने त्यस्ता कर्मचारीहरूले चाहिँ हामीले युनिट युनिटमा पनि डिप्लोय गरेको अवस्था छ भने अर्कोतर्फ नेपाली सेनाको पनि त्यही अनुसारको तयारी छ। र सँगसँगै हामीले अघि मैले सुरुमा पनि तपाईँलाई अवगत गराएँ, हामीले त्यस्तै अवस्था आइहाल्यो, विपदको अवस्था आइहाल्यो भने पनि हाम्रो सुरक्षा कर्मीहरूको परिचालनका लागि आवश्यकता अनुसार चाहिँ हवाई जुन एउटा पेट्रोलिङको कुरा छ भने अर्को चाहिँ हवाई जहाजहरूलाई चाहिँ एउटा त्यस्तै जोखिमलाई पनि हेरेर यसको चाहिँ पोजिसनिङ हामीले गरेका छौँ। जस्तो काठमाडौँमा रहन्छ, पोखरामा रहन्छ, हजुरको विराटनगरमा रहन्छ, इटहरीमा रहन्छ, धनगढीमा रहन्छ, सुर्खेतमा रहन्छ। यसरी हामीले चाहिँ यो विपदलाई समेत हेर्ने गरेर त्यसरी गरेका छौँ भने सँगसँगै अघि मैले तपाईँलाई सुरुमा भनेको छु कि हामीले सुरक्षाकर्मीहरूलाई चाहिँ यसरी मोबिलिटी बढाउन सँगसँगै चाहिँ केही परिहाल्यो भने तत्काल चाहिँ खटिन सक्ने गरेर चाहिँ विशेष रिजर्भ फोर्सको पनि व्यवस्था गरिएको छ। त्यसैले हामी कामना गरौँ अहिलेसम्मको हाम्रो जुन सङ्केतहरूबाट त्यो ठुलो किसिमको विपदको हामीले अवस्था चाहिँ त्यस्तो आइहाल्ला भनेको जस्तो देखेका छैनौँ। आइहाल्यो भने पनि हाम्रो चाहिँ ब्याक अफ the mind त्यसको चाहिँ तयारी र योजना रहेको अवस्था छ।
अब निर्वाचन आयोगसँग समन्वयतर्फ लागौँ। जस्तै पछिल्लो निर्वाचनहरूमा आजकल प्रविधिमा अथवा सामाजिक सञ्जालले भनौँ डिजिटल हस्तक्षेप हुन थालेका छन्। निर्वाचनकै मतदानकै समयमा विभिन्न खालका मिथ्या कुराहरू, झडपका कुराहरू पनि हुन सक्छन् होइन, सूचनाहरू यस्ता मिथ्या कुराहरू चाहिँ।
हजुर,
यसको लागि त यहाँहरूको एक्लो मात्र निर्णयमा नहोला, निर्वाचन आयोगसँग पनि समन्वय गर्नुपर्ने अवस्था हुनसक्छ। कसरी कसरी समन्वय गर्ने भनेर तयारी अवस्थामा बस्नु भएको छ?
अब हामी सुरुवातीदेखि यो निर्वाचनको तयारीदेखि सुरुवाती चरणमा निर्वाचन आयोगसँग हामी एकदमै क्लोज सम्पर्कमा छौँ। हामी लगभग लगभग माननीय मन्त्रीज्यू सहितको टोली निर्वाचन आयोगमा हामी साप्ताहिक रूपमा जाने र उहाँहरूको तयारी, त्यसपछि हामीले सुरक्षाको हिसाबबाट उहाँहरूलाई आश्वस्त पार्नुपर्ने विषय र सँगसँगै हामीले चाहिँ उहाँहरूको तर्फ उहाँहरूको व्यवस्थापकीय पार्टमा कहाँ कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा हामी एकदमै नियमित सम्पर्कमा छौँ। अघि मैले भनिहालेँ, कतिपय अवस्थामा जुन सुरक्षा निकायबाट लिइरहनुपर्ने एक्सनको विषयमा पनि निर्वाचन आयोगले अपेक्षा गरेका विषयहरूमा पनि हामीले त्यो अनुसार काम कारवाही गर्दै आएका छौँ भने निर्वाचन आयोगले पनि निर्वाचन विरोधी गतिविधिमा संलग्न भएका कतिपय व्यक्तिहरूलाई जुन कानुनी रूपमा कारवाही गर्नुपर्ने विषयका कुराहरू आएका थिए, त्यो पनि निर्वाचन आयोगले गृह मन्त्रालय अथवा सुरक्षा निकायलाई चाहिँ देखिएको कुराहरूलाई चाहिँ उहाँहरूले जब लेखिसकेपछि पनि हामीले त्यो अनुसार एक्सन गरेको अवस्था हो। अघि जहाँसम्म यहाँले सामाजिक सञ्जालको कुरा उठाउनु भएको छ, यो विषयमा पनि यसपालिको निर्वाचनको एउटा सबैभन्दा ठुलो जोखिमको रूपमा हामीले यसलाई पनि लिएको अवस्था थियो। हामीले त्यही अनुसार चाहिँ हाम्रो रणनीति अवलम्बन गरेका थियौँ। यसमा निर्वाचन आयोगमा पनि यो सुरक्षा, यो साइबर सुरक्षालाई ध्यान दिएर त्यहाँ चाहिँ एउटा साइबर सेक्युरिटीको रूप एउटा त्यसको लागि एउटा टिम चाहिँ उहाँले परिचालन गरिरहनु भएको अवस्था छ भने अर्को चाहिँ यो सामाजिक सञ्जाल नियमनको लागि पनि त्यहाँ एउटा स्पेसल डेस्कको चाहिँ व्यवस्था गरिएको छ, जसमा सुरक्षा निकायहरू विशेष गरिकन हाम्रो साइबर ब्युरोबाट पनि त्यहाँ प्रतिनिधित्व भएको अवस्था छ। त्यहाँबाट उहाँहरूले अनुगमन गर्दाखेरि देखिएका गतिविधिका आधारमा हाम्रो विशेष गरिकन नेपाल प्रहरीमा एउटा साइबर सेल नै रहेको छ। यो निर्वाचन सेल अन्तर्गत उहाँहरूको जुन एआइजी अन्तर्गत रहने निर्वाचन सेल छ त्यो अन्तर्गत चाहिँ एउटा साइबर सेल रहेको छ भने डेडिकेटेड रूपमा यसैको काम गर्नका लागि चाहिँ साइबर ब्युरो पनि रहेको छ। त्यो निकायहरूबाट प्राप्त भएका तथ्याङ्कहरूको आधारमा निर्वाचन सेलमा सूचनाहरू प्रवाह हुने, सो अनुसार चाहिँ जिल्ला प्रहरी कार्यालयहरूमा पनि साइबर प्रहरी भनेर डेडिकेटेड रूपमा चाहिँ डेस्क खडा गरेर हाम्रो विशेष तालिम दिएर चाहिँ हामीले प्रहरीहरू परिचालन गरेको अवस्था छ। यसैका आधारमा पनि अहिलेसम्म निर्वाचन सेल मार्फतकै माध्यमबाट पनि 32 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर कारवाहीको प्रक्रिया, अनुसन्धानको प्रक्रियामा अवलम्बन गरेको अवस्था छ भने कतिपय अवस्थामा जुन अघि मैले यहाँलाई भने जिल्ला निर्वाचन कार्यालय र सँगसँगै हजुरको यो प्रदेश प्रहरी कार्यालयहरूमा पनि, जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयमा पनि खटिएका हाम्रा जुन निर्वाचन प्रहरीहरू, साइबर प्रहरीहरू हुन्छ, उहाँलाई भेरिफिकेसन गर्नका लागि आवश्यक केही सामाजिक सञ्जालको थ्रुबाट देखिएका गतिविधिहरूको लागि पनि उहाँहरूले बटम अप रूपमा पनि उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ यस्ता गतिविधिहरूलाई नियन्त्रणमा लिइरहेको अवस्था छ। त्यसैले पनि हामीले जुन रूपमा यो सामाजिक सञ्जालको माध्यमबाट दुरुपयोगबाट हुन सक्ने जुन क्षति छ त्यसलाई चाहिँ हामीले कम गर्न सकेको जस्तो लाग्दछ मलाई।
हजुर, अब यहाँलाई हामी केही श्रोताहरूको प्रश्नतर्फ लग्छौँ। चुनामणि भट्टराईले सोध्नु भएको छ, हिजो राजधानीमै केही सवारी साधनहरूमा आगजनी भएको समाचार पनि आएको समाचारमा आएको छ, यो के हो वास्तविकता भनेर सोध्नु भएको छ।
हजुर,
उहाँले मोरङबाट सोध्नु भएको यो प्रश्न।
हिजो जुन घटना भयो त्यो घटनामा भएका गतिविधिमा संलग्न भएका केही मानिसहरू चाहिँ पक्राउ परिसकेको अवस्था छ। हामीले ती सवारी साधनका धनीहरूलाई पनि एक लेभलमा सुरक्षाकर्मीहरूले पहिचान गरेको र हामीले जुन सीसीटीभी फुटेजका आधारमा पनि पहिचान भएका व्यक्तिहरूको पनि खोजी भइरहेको छ। त्यसैले अघि पनि मैले भने यस्ता गतिविधिहरू हुन नदिनका लागि एकातर्फ हाम्रो प्रयास छ भने भइहालेमा त्यस्ता गतिविधिहरूलाई चाहिँ कानुनको कठारमा ल्याउने गरेर सुरक्षा निकायले चाहिँ मजबुत ढङ्गबाट काम गरिरहेको अवस्था छ।
हजुर, एउटा प्रश्न छ, जस्तै उम्मेदवारहरूले पिएसओ लिन मानेन भन्ने खालको समाचार अघि बिहान पनि आइरहेको थियो, खास के हो यसको वास्तविकता के हो?
यस्तो छ, अहिले हामीले जिल्ला सुरक्षा समितिलाई विशेष गरिकन अहिले निर्वाचन उम्मेदवारहरूको चाहिँ मतदाता जुन उम्मेदवारहरू हुन्छ उहाँको सुरक्षा व्यवस्थापनलाई ध्यान दिएर हामीले चाहिँ जिल्ला सुरक्षा समिति केन्द्रबाट यी सबै कुराहरू हेर्न नसकिने भइसकेपछि जिल्ला केन्द्रीय सुरक्षा समितिबाट नै निर्णय भएर जिल्ला सुरक्षा समितिहरूलाई चाहिँ उहाँहरूको उम्मेदवारहरूको चाहिँ सुरक्षाको जोखिमलाई ध्यान दिएर माग भयो भने त्यही अनुसार दिनुहोला अथवा कहीँ कतै जोखिम देखियो भने त्यो अनुसार चाहिँ यहाँले व्यक्तिगत सुरक्षाकर्मीहरू उपलब्ध गराउनु होला भनेर भनेका छौँ। कतिपय अवस्थामा व्यक्तिगत सुरक्षाकर्मी आवश्यकै नपर्न पनि सक्छ, किनभने उहाँहरूको गतिविधिलाई हामीले हेरेर उहाँहरूले चाहिँ उहाँहरूको कार्यक्रमहरू कता हुन सक्छन् अथवा उहाँहरूको सम्भाव्य स्थानहरूमा चाहिँ हामीले क्लोज सेक्युरिटी उपलब्ध गराउन सकिने व्यवस्थाहरू पनि हुन सक्छन्। त्यसैले हामीले चाहिँ यो कुराहरू चाहिँ जिल्ला सुरक्षा समितिलाई नै अधिकार प्रत्यायोजन गरेका छौँ र जिल्ला सुरक्षा समितिले नै जोखिमका आधारमा उहाँहरूलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षाकर्मी वा उहाँहरूले जुन उहाँहरूको सुरक्षाका लागि उचित प्रबन्ध जुन अन्य तरिकाबाट गर्न सकिने विषयहरू छन् त्यो पनि गरेको अवस्था छ।
मैले केही दिन अघि मात्रै मध्य प्रदेशको, समग्र मध्य प्रदेशको भ्रमण सकेर आएको र त्यहाँ चाहिँ आज हिजो नमनाएर आज होली मनाउने र आज होली भएका कारणले होली भनेको खानपिनको प्रभाव पनि भएको हुनाले चाहिँ मादक पदार्थको सेवन अत्यधिक हुने गर्छ। त्यसले गर्दा हिंसा हुन्छ कि भन्ने खालको स्थानीयमा धेरै स्थानीयमा त्रास छ। यो कुराहरूलाई सरकारले कसरी हेरेको छ, के छ तयारी?
त्यस्तो त्रास लिइहाल्नुपर्ने अवस्था किन छैन भने केन्द्रले पनि यही विषयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक हाम्रो उमा प्रसाद चतुर्वेदीलाई पनि त्यो वस्तुस्थितिको बारेमा विश्लेषण गरेर सुझावसहितको प्रतिवेदन पेश गर्नलाई केन्द्रीय सुरक्षा समितिले पनि उहाँलाई डेडिकेटेड रूपमा खटाएको थियो। उहाँले मध्य प्रदेशका सबै जिल्लाहरूमा त्यहाँको सुरक्षा निकायहरूको बिचको उचित समन्वय र त्यहाँको प्रदेश सुरक्षा समितिसँग पनि उहाँ बसेर आइसकेपछि हामीले केही फिडब्याकहरू चाहिँ जिल्लाहरूलाई दियौँ। यद्यपि जिल्लाहरूले आफ्नै तर्फबाट पनि कार्यहरू गरिरहनु भएको अवस्था छ। यसलाई व्यवस्थापन गर्नका लागि जिल्ला स्तरमा चाहिँ यस्ता एउटा सद्भावको अथवा एउटा समन्वय बैठक चाहिँ जिल्लाहरूमा आयोजना भएको छ। हामीले होली पर्व पनि मनाउनु पर्ने छ भने सँगसँगै एउटा जुन सांस्कृतिक पर्व छ त्यसलाई पनि मनाउने र सँगसँगै हामीले हाम्रो भविष्य निर्धारण गर्ने यो निर्वाचनको लागि एउटा माहौल पनि बिगार्न नदिने गरेर सन्तुलित रणनीतिहरू चाहिँ जिल्लाले अपनाएको अवस्था छ। त्यसैले जुन सम्भावित घटनाहरू हुन सक्छन् त्यस्ता घटनाहरू हुन नदिनका लागि चाहिँ ठुलो सङ्ख्यामा भन्दा पनि एउटा भनौँ न एउटा पारिवारिक माहौलमा एउटा यस्ता पर्वहरू मनाउनका लागि पनि आग्रह गरेको अवस्था हो भने सँगसँगै अब यसपालि जुन मदिरा एउटा निर्वाचनको अवधि भएको हिसाबले गर्दाखेरि यो मदिरा पनि यति बेला निषेधित छ। त्यसैले जिल्लाहरूले चाहिँ स्थानीय स्तरमा वडा तहसँग पनि उहाँले समन्वय र सम्पर्क गरेर होली पर्व पनि मनाउने र सँगसँगै निर्वाचनको लागि जुन एउटा अहिले मौन अवधि छ त्यो मौन अवधिमा पालना गर्नुपर्ने विषयहरूलाई समेत ध्यानमा दिएर गर्नका लागि चाहिँ जिल्ला सुरक्षा समितिले सोही अनुसार चाहिँ उहाँहरूले व्यवस्थापन मिलाउनु भएको छ भने सँगसँगै सुरक्षाकर्मीहरूको परिचालन पनि त्यही अनुसार चाहिँ व्यवस्थापन भएको अवस्थाले गर्दाखेरि छ। र सँगसँगै यसमा प्रदेश सरकारहरूले पनि यसमा उहाँहरूले र स्थानीय सरकारहरूले पनि यसमा चाहिँ उहाँहरूले साथ र सहयोग दिने भनेर पनि भन्नुभएको छ। र अर्को कुरा चाहिँ सरकारले यही सांस्कृतिक पर्वको महत्त्वलाई पनि ध्यानमा दिएर र सँगसँगै उहाँले जुन रमाइलो अथवा गर्नुपर्ने विषयहरूलाई पनि ध्यानमा दिएर चाहिँ हामीले यसपालि जुन 3 दिनको बिदा प्रस्ताव गरेका छौँ, 22 गते पनि बिदाको प्रस्ताव गरिएको छ। एउटा चाहिँ यो होली जुन मनाउनु पर्ने विषय छ त्यो मनाउँदाखेरिका कतिपय विषयहरू चाहिँ निर्वाचन पश्चात पनि होस् भन्ने हिसाबबाट पनि सरकारले त्यो अनुसार पनि बिदाको व्यवस्थापन गरेको हो। त्यसैले होली पर्वलाई समेत ध्यानमा दिएर मध्य प्रदेशमा विशेष गरिकन यस्ता गतिविधि हुनपर्ने ठाउँमा चाहिँ जिल्लाहरूले आफ्नो जिल्ला स्पेसिफिक सुरक्षा योजना बनाएर कार्यान्वयन गरिरहनु भएको अवस्था छ।
हजुर, हस्, समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्ले। हामीले उहाँसँग समग्र निर्वाचनको सुरक्षा र तयारीको बारेमा, निर्वाचन अगाडिको, निर्वाचनको र निर्वाचन पछाडिको सुरक्षाको विषयवस्तुमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।